आउने घन्टामा, अब आउने घन्टामा।
सबै दुईटा पार्टीलाई बाँडे पनि बालेनलाई जित्न सक्ने कोही हुनेवाला छैन।
यस्तै बालेन शाह जस्तै धेरै बालेन शाह युवाहरू जागृत भएर उठ्न पर्यो होइन।
75 जिल्लाबाट सबै बालेन जन्मिउन् होइन, तर हामीलाई बालेन जन्मिएर अनि सबैतिर युवा जति सबै बालेन भएर हाम्रो, किनभने अब देश खतम भइसक्यो होइन। अब यो 7वटा प्रदेश बनाएर 7वटा भारी एउटा थाप्ना बोकेको छ, त्यो नसक्ने देशले बोकाएर अहिले सबै देशै घुँडा टेकिसक्यो। अब त्यो पनि हटोस् र यो अब 4 महिनाभित्रमा सबै युवा जतिले मैले के भन्छु भने हाम्रो 75 77 जिल्लाको युवा जति सबै बालेन बनेर यो देशलाई जोगाउनु, अरू केही पनि छैन। नत्र हाम्रो यही 4-5 महिनाभित्रमा भने अब आउने चुनावमा सबै बालेन बनुन्, अर्थ केही गर्न सक्दैन, बालेन बनुन्, देश बन्छ, उसमाथि विश्वास छ, अहिलेको युवामाथि विश्वास छ। अब पुरानाले केही गर्न सक्दैन होइन, नसक्ने भइसकेपछि भनौँ न। अब म अहिले गोरु जोत्छु भनेर गर्नु सक्छु? सक्दिनँ। हो, त्यस्तै उनीहरू के भन्छ भने उनीहरूले जोत्न सक्छन् होइन। अब यो 77 जिल्ला बनायो त 75 जिल्ला हो, 77 जिल्लाबाट सबै बालेन बनेर अब हाम्रो देश कहिल्यै पनि यो हाम्रो देश कुनै हालतमा पनि त्यो 7 राज्य थप्न सक्दैन, एउटा प्रदेश 7 प्रदेश थप्न सक्दैन। एउटा प्रदेश बनाएर अनि तपाईँको बल्ल उठ्नु सक्छ र हामीले ध्यान सक्दैन हाम्रो देशले। अब त्यो भयो भने हाम्रो देश जोगिन्छ, नत्र देश जोगिँदैन। अब एक वर्षभित्र हाम्रो नेपालै रहँदैन। यस्ता बालेन जन्मिने भने 75 जिल्लाबाट बालेन जन्मिनु पर्यो अब 4 महिनाभित्रमा। यो तपाईँहरूको किनभने सबै युवा शक्ति जति एकजुट भएर त्यसलाई हामी बुढाहरूले हामीहरूले के गर्न सक्छौँ हामीले त्यो गर्छौँ। त्यसकारण अब अर्थ मेरो भन्नु केही पनि छैन। अब यो 4 महिनाभित्रमा 5 महिनाभित्रमा मुसिरसम्ममा हामीहरूले सबै बालेन जन्मिएर देश जोगाउनु पर्यो र देश बनाउनु पर्यो। मेरो अपेक्षा के पनि छैन, हामीहरूको डरले देश डुबेर जान्छ।
अर्को पाटोकोमा सबै स्वतन्त्र उठाएर उहाँलाई प्रधानमन्त्री बनाएर यो देश चलाउने हो।
पोल्युसन भन्नुभएको छ, उहाँको 3टा पी मध्येको एउटा पी यो पनि पर्यो। मलाई चाहिँ हजुरको कस्तो लाग्छ भन्दा जस्तो बागमती सरसफाइ भनेर धेरै योजनाहरू आए, करोडौँ रुपियाँ खर्च गरे, कसले के गर्यो कसले भुँडी भर्यो म त्यतापट्टि जान्न। अब आउँदा दिनमा जस्तो सबै हामी चाहिँ हाम्रो चाहिँ संस्कार, हाम्रो हरेक रीतिथिति यावत कुराहरू बागमती नदीसँग चाहिँ हाम्रो एकदम सम्बन्ध छ। त्यसले गर्दाखेरि जुन अहिले ढलहरू मिसाइरहेका छन् तमाम हामी काठमाडौँवासीले अब खोलाको छेउ किनारबाट ठुल्ठुलो पाइपहरू राखेर त्यो ढलहरूलाई चाहिँ अलि परतिर यो बस्तीदेखि पर लगिदिए साह्रै सुन्दर हुन्थ्यो जस्तो लाग्छ हजुर मलाई चाहिँ। ठमेलको कुरा हेर्नुहोस्, 9-10 बजे कति बजे 11 बजे बन्द हुन्छ, लाखौँ रुपियाँ भाडा दिएर मान्छेहरू बसिरहेका छन्। अब त्यहाँ अलिकति व्यापार भयो, राम्रो भयो भने हामी तमाम हाम्रै काम गर्ने हामी दाजुभाइ दिदीबहिनी 14 अञ्चल यो सबै हाम्रो देशभरिका जिल्लाबाट मान्छेहरू आउने हो, उनीहरूको पनि आय स्तर बढ्थ्यो। जब कम्पनी जब कुनै व्यवसाय फस्टिन्छ अनि नै रोजगारीले पनि अलिकति त्यसको चाहिँ नै भनौँ न पारिश्रम पनि बढ्थ्यो। त्यसकारण चाहिँ मलाई लाग्छ यो पर्यटकीय सहर होस्, विदेशीहरू हजुरको पैसा खोलो बगाउन आउने हुन्, यहाँको कल्चर संस्कृति हेर्न आउने हुन्। त्यसले गर्दाखेरि यो पुरै जुन बस्तीहरू छ यो बस्तीहरूलाई सोचेर कला र संस्कृतिलाई कायम राख्दै, जस्तो हजुरको नेवार समुदायहरूको गुठीमा चाहिँ नि कुठाराघात भयो, कतिका टाउका फुटे, यो यावत कुराहरू छ। त्यसले गर्दा यो सारा संस्कृति बचाएर तपाईँ हामी बचेर, तपाईँहरू डिग्री गरेको मान्छे क्यामेरा लिएर आज प्रश्न सोध्दै हुनुहुन्छ। मलाई लाग्छ यो सबै कुरा मिल्यो, संस्कृति बच्यो, धर्म बच्यो भने हामी बच्छौँ, देश बस्छ, राष्ट्र बस्छ। युवाहरू खाडीतिर जानु पर्दैन, विदेशतिर हजुरको हामीले छोरछोरी पठाइरहेका छौँ, घर खेत चाहिँ हजुरको बन्दकी राखेर पठाइरहेका छौँ। 20 लाखमा जग्गा बेचेर पठायो, 4 वर्षपछि बच्चा बच्ची आउँदाखेरि 2 करोड त्यही हाम्रो चाहिँ नि यो भनौँ न जग्गाको मूल्याङ्कन भइसकेको हुन्छ। यावत कुराले गर्दा कला संस्कृति यो सबै हामी एकदम संयम भएर अब हान मार काट नगरिकन सबै यो राष्ट्रिय झन्डा मुनि एकबद्ध भएर हामी मिलिजुली जान पाऊँ, हाम्रो त्यति नै हो हजुरको आशा, अरू हाम्रो केही पनि छैन।
अब बालेन दाइले यस्तै गरेर जितिरहोस्, हामी पनि यसमा एकदम धेरै बालेन जस्ता युवाहरू जन्मियोस्। अनि देशको हालत यस्तो भइरहेछ अहिले, के गर्नु, महँगाइ यस्तो छ, जनताहरूले खानु पाएको छैन, के के भयो के के भयो, देशको हालतै यस्तो छ, कहिले के भएको छ कहिले के भएको छ। अहिलेको राजनीतिको स्थितिमा भन्नुपर्दाखेरि यो देशहरू एकदम देश एकदम बिग्रेको छ, भ्रष्टाचारहरू बढ्या बढै छ, गरिब जनतालाई रुवाएका छन्।
जसरी आज बालेनजीको भिजनलाई जनताको मतले राष्ट्रिय सभागृहभित्र भिजाइराखेको छ, आज साँच्चीकै आज देशको ध्यान राष्ट्रिय सभागृहभित्र छ भने जहाँ बालेनजी हुनुहुन्छ, साँच्चीकै जनताको इच्छा चाहना र अपेक्षालाई उहाँले पुरा गर्ने जुन किसिमको भिजन टक्र्याएर आज जनताले जसरी आफ्नो मतदानबाट भिजाइराखेको स्थिति छ, आज उत्सवको लागि आज साँच्चीकै देशभरिका बुढाहरूलाई जोसिलो, एकदमै होसिलो, एकदमै विवेकशील बनाउनु भएको छ। जसरी आज बालेन शाह एउटा युवाको प्रेरक बन्नुभएको छ भने उहाँको चुनाव चिन्ह लौरो आमा बुवाको देशैभरि सहारा बनेको छ। यसो भएको हुनाले आगामी दिनमा यसलाई कार्यान्वयनको पक्षमा विशेष गरी बालेनजीले ध्यान दिनुहुनेछ, जसमा मतगणना हुँदै गर्दा बाहिर चर्को महँगीको तपाईँको मारमा आम नेपाली जनता परिराखेको बेला साँच्चीकै बालेनजीले यसको सामना गर्नुहुनेछ। आज यो मतगणनाको फाइनल दिन सायद हामीलाई लाग्छ अब फाइनल नै हुनेछ र भोलिका दिनमा जसरी राष्ट्रघात एमसिसी ल्याएर यी गद्दार लिडरहरूले जसरी मिलेर आज यो चुनावमा यिनीहरूले खर्च गरेका छन्, आफ्नो अंशबन्डा गरी उपभोग गरेका छन्, यो राष्ट्रघाती एमसिसीलाई विशेष गरी उहाँले ध्यान दिएर साँच्चीकै प्रस्त गर्नुहुनेछ र आत्मनिर्भर एउटा देशको चाहिँ नमुना उहाँले दिनुहुनेछ। र भोलि साँच्चीकै आज बालेनलाई जसरी जनताले खोजिराखेको छ त्यसरी बालेनले निरन्तर एउटा चल्ने सिस्टमको खोजी गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। साँच्चीकै यो दलाल संसदीय व्यवस्थाका यी मतियार, यी गद्दारहरूले आज यो देश साँच्चीकै आफ्नो जिम्मा लगेको 40-42 वर्ष भयो। 40-42 वर्षसम्म निरन्तर आज हाम्रो बुवाले, हाम्रो हजुरबुवाले, हाम्रो बाजेले, हाम्रो बुवाले, हामीले मतदान गर्दा गर्दा आज यो औँठा आज साँच्चीकै खिसकेको छ। आज यसमा खिया लगाए, यसको बावजुद नेपाली जनताले आज साँच्चीकै यो कतै बाटो नदेखिसकेपछि आज एउटा अनकन्ट्रोल भएर आएको यो भेल, यो जुन बालेन शाहप्रति छ, यो बालेन शाहले साँच्चीकै भोलिका दिनमा एउटा सिस्टमको जगेर्ना गर्नेछ, निरन्तर चलिराख्ने, नयाँ पिँढीलाई तपाईँको एक किसिमको एउटा बचाइराख्ने अथवा राष्ट्रलाई समृद्ध गराउने एउटा सिस्टमको खोजी गर्नुहुनेछ र आम नेपाली जनता पनि त्यो सिस्टमभित्र लामबद्ध भएर आफ्नो शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस, कपास जस्ता आधारभूत आवश्यकता परिपूर्ति हुनेछ।
मेरो छोरीले जितेन भन्दैमा अनि राष्ट्रमा दुर्घटना हुन्छ भनेर भन्न मिल्दैन। केपीजीले पनि अनेक किसिमका कुराहरू बोल्नु मिल्दैन।
केपीजीले त अब सुख र समृद्धि बनाउँछु देश भन्नुभएको छ।
केपीजीको सपना महत्त्वाकांक्षी हो। केपीजीलाई म धन्यवाद दिन चाहन्छु, किनभने केपीजीको सबै सपना पुरा हुन सक्दैन।
तर सपना त देख्नुपर्छ नि त।
काठमाडौँलाई चाहिँ स्वच्छ हराभरा बनाउनु पर्यो। त्यसपछि उहाँको एजेन्डा जुन भन्नुभएको छ त्यसलाई कार्यान्वयन गर्नुभयो भने सबैभन्दा राम्रो हुनेछ। बालेन शाह जस्तो सबै चाहिँ युवाहरू उठ्नु पर्यो स्वतन्त्रबाट र जित्नु पर्यो।
तपाईँ
के थियो भने नेपालको राजनीतिमा बुढा खाडा हुने, त्यसपछि भनेको अनुसार भोट माग्न आउँदा जुन कुरा गर्नुहुन्थ्यो त्यो कुरा नगर्ने, सबै आफ्नो भाइ भान्जा आफन्तहरूलाई पाल्ने सिस्टम चाहिँ हटाउनु पर्छ क्या। अब चाहिँ अबको राजनीतिमा चाहिँ अब जागिर खोज्न जाँदा जहाँ जाँदा पनि आफ्नो मान्छे छ भने पाइन्छ, नत्र पाइँदैन। जहाँ पनि त्यो भएर चाहिँ नेपालको यो चाहिँ निर्मूलै पार्नुपर्छ। के अरे बालेन शाहले जित्नु भएको छ, त्यस्तै युवाले जितेर चाहिँ नयाँ जोस जाँगर आफ्नालाई चाहिँ होइन राम्रालाई गरौँ।
म अधिवक्ता तुलसीराम पोखरेल।
कहाँबाट आउनुभयो?
म अहिले त अदालतबाट आउँदैछु। म आउँदै थिएँ, यो बाटो आउँदै थिएँ, यहाँ सबैको यहाँ भिडभाड देखेँ र म यहाँ यसो पसेको, यहाँ पत्रकार हजुरहरूलाई देखेँ र बोल्न मन लाग्यो मलाई।
त्यही त, अब पछिल्लो मतगणना अनुसार चाहिँ अब बालेन्द्र शाह जितको नजिकमा हुनुहुन्छ, यसलाई कस्तो रूपमा लिनु?
मैले अत्यन्त राम्रो रूपमा लिएको छु। यो चाहिँ नि के भने यो देशमा भ्रष्टाचार बढ्यो, विकृति विसङ्गति बढ्यो, देशमा सुशासन आएन, देशमा चाहिँ नि हरेक क्षेत्रमा चाहिँ नि विकृति र विसङ्गतिले भ्रष्टाचारले चाहिँ नि जालो लायो। यी चाहिँ नि जुन राजनीतिक दल अहिलेका राजनीतिक दलहरू छन्, नेपाली कङ्ग्रेस अनि नेकपा एमाले र अहिलेका विद्यमान राजनीतिक दलहरूले देशलाई सुसञ्चालन गर्नको लागि सुशासन दिएनन्। जनताहरू रुष्ट भए। जनताहरूलाई चाहिँ नि क्यान्डिडेट जहिले पनि नातावाद, कृपावाद अनि व्यक्तिवाद, हैकमवाद, पैसावाद, अनि डोनवाद अनि प्रवृत्ति मौलायो। त्यसमा जनताहरू खुसी छैनन्। उनीहरूले संशोधन गर्न पनि चाहेनन्, किनभने देशमा सबै पार्टीहरू विशुद्ध भावनाले अगाडि बढ्नुपर्छ। पार्टीले चाहिँ नि विशुद्ध भावनाले अगाडि बढ्न सकेन भने यो एउटा अनि यस्तो परिणाम आउँछ भन्ने कुरो यो रिजल्ट हो। यो एउटा रिजल्ट चुनौती हो। अब देशभरि युवाको आवाज आउनेछ, स्वतन्त्र व्यक्तिहरू आउनेछन्, स्वतन्त्र युवा व्यक्तिहरूको आवाज आउनेछन्, जोसँग भिजन छ, जोसँग क्षमता छ, जोसँग टाइम छ, राष्ट्र निर्माणको लागि, देश बनाउनको लागि टाइम छ, त्यस्ता युवाहरू आउनुपर्छ। स्वागत छ बालेन्द्रजीलाई, बधाई पनि छ, किनभने उहाँको मिहिनेत हो, उहाँको चाहिँ नि तपस्या हो, then हो र उहाँको भाग्य पनि हो है। भाग्यले उहाँलाई यहाँसम्म ल्यायो। अब बालेन्द्रजी कुनै पार्टीमा जाने होइन, बालेन्द्रजी स्ट्यान्ड पोजिसनमा एउटा पार्टीमा रहेर यो देशलाई हल्लाउने हो। सबै यो देशमा 75 जिल्लामा 75वटा स्वतन्त्र व्यक्ति उठाएर संसदीय चुनावमा स्वतन्त्र व्यक्तिहरू सबै देशभरिबाट स्वतन्त्र व्यक्तिलाई जिताएर देशमा नयाँ सुरुवात, नयाँ व्यवस्थाको सुरुवात, नयाँ नियमको सुरुवात, नयाँ कानुनको कार्यान्वयन गराउनुपर्छ। किनभने अहिलेको विधिको शासन अहिले अदालतलाई शुद्ध हस्तक्षेप गर्ने
तपाईँले यसो भनिरहँदाखेरि रामकुमारी झाँक्रीले पनि त अब म मेरो पार्टीमा आउनुपर्छ
होइन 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 होइन। झाँक्रीजी, तपाईँलाई म के भन्न चाहन्छु, तपाईँको पार्टी एउटा संस्था हो, नेपाली कङ्ग्रेस एउटा संस्था हो। हरेक संस्था राम्रोसँग चल्न सकेन भने त्यो पार्टीको मेम्बर बन्नु कुनै औचित्य छैन। सबै पार्टी राम्रा हुन्, पवित्र हुन्, सबै पार्टीले राम्रो काम गर्ने भनेर जाने हो। तर पार्टीमा झोलेवाद, डोनवाद, प्रवृत्तिवाद, पैसा फाल्ने, मान्छेको जनमत किन्ने गर्यो भने लोकतन्त्रमा यो लोकतन्त्र टिकाउ हुँदैन, गणतन्त्र टिकाउ हुँदैन। लोकतन्त्र र गणतन्त्र टिकाउनको लागि स्वच्छ छवि भएका मान्छेहरूलाई लैजानुपर्छ। अनि त्यस्तो प्रकारको चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका शुद्ध, सफा, निष्पक्ष, विशुद्ध यदि भएन भने त्यो लोकतन्त्रको अर्थ छैन। किनभने लोकतन्त्र भनेको सबैको साझा हो। त्यसमा चाहिँ नि लोकतान्त्रिक व्यवस्था हुनुपर्छ, प्रक्रिया हुनुपर्छ, विधि हुनुपर्छ, नियम हुनुपर्छ लोकतान्त्रिक व्यवस्थामा। लोकतन्त्र भन्ने पुरानो पञ्चायतकालको भन्दा पनि घटिया कर्म गर्यो भने त्यो लोकतन्त्र होइन, नाम मात्रैको लोकतन्त्र खोस्टो। अहिलेको संविधान 30% पनि कार्यान्वयन भएको छैन यो देशमा। अहिलेको संविधान, म कानुनविद हो, अधिवक्ता, 30% कार्यान्वयन भएको छैन। त्यो संविधान किन राख्ने? जति संविधान हामीले कार्यान्वयन गर्न सक्छौँ त्यस्तै प्रकारको संविधान राख्नुपर्छ। संविधान धेरै बनाएर राष्ट्रमा समृद्धि आउने होइन, कसैको पार्टीको एजेन्डा बोकेर संविधान निर्माण गर्ने होइन। मेरो पार्टीको एजेन्डा यो छ, घोक्र्याएर लगेर संविधान निर्माणको बेलामा राख्ने होइन। राष्ट्रिय स्वाधीनता, देशको भौगोलिक अखण्डता, स्वाभिमान, देशमा कस्तो किसिमको संविधान ल्याउनुपर्छ, नेपाली जनताको भावना के हो त्यो बुझेर संविधान ल्याउनुपर्छ। अहिले नेपाली जनताको भावना धर्मनिरपेक्षता पनि होइन, धर्म सापेक्षता कायम हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर माग्दा माग्दै हिन्दू राष्ट्र नदिने, नेपाली जनतालाई धोका दिने स्वार्थमा सबै चाहिँ नि संविधानमा जुन लेखिएको कुरा छन् सारा पार्टीगत स्वार्थ बाहेक अरू केही छैन। तर त्यो कार्यान्वयन गराउन सक्ने हो भने 1000 गुणा नेपाली जनतालाई राम्रो हुन्छ। तर यिनीहरूले कार्यान्वयन नगराउने र देखाउने, चारा हाल्ने मात्रै, बाटो गर्ने, त्यति मात्रै काम गर्ने। त्यो यदि कार्यान्वयन अहिलेको संविधान कार्यान्वयन हुन सक्ने हो भने विश्वमा सबैभन्दा उत्कृष्ट संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गर्न सक्ने हो भने सबैभन्दा राम्रो छ। तर यो संविधान अहिले 25 देखि 30% पनि कार्यान्वयन भएको छैन।
त्यही त अब यो तपाईँ अधिवक्ता भएको कारणले पनि कार्यान्वयन गर्नको लागि चाहिँ के कस्तो कदमहरू चाल्नु पर्ला?
यो संविधानलाई कार्यान्वयन गर्नको लागि यी नयाँ पार्टीहरू जो पुराना पार्टी जो नयाँ होइन पुराना पार्टीहरू सबै तिनीहरूको व्यवस्था संशोधन भएर जानुपर्छ। निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्छ। निर्वाचन प्रणालीमा व्यक्ति लाने होइन, निर्वाचन प्रणालीमा पार्टीलाई लगेर निर्वाचन गराएर निर्वाचन प्रक्रियालाई संशोधन गरेर अनि बल्ल चाहिने व्यक्तिलाई पात्रलाई चाहिने छनौट गर्ने हो। निर्वाचन प्रणाली भएन। यो जुन अहिले संसदीय प्रणालीमा संशोधन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नबनाउँदासम्म नेपाली जनताको कल्याण छैन। राष्ट्रपतीय पद्धति, राष्ट्रपति पनि राष्ट्रपतिको ठाउँमा नेपाली जनताको माग हो, कुनै मेरो नाम माग होइन तुलसीराम पोखरेलको। त्यसमा ल्याएर राजालाई शुद्ध ल्याएर राखेर सबैलाई मिलाएर देश चलाउने हो। कुनै एउटा व्यक्तिले हैकमवाद गर्दैमा मेरो छोरीले जितेन भन्दैमा अनि राष्ट्रमा दुर्घटना हुन्छ भनेर भन्न मिल्दैन। केपीजीले पनि अनेक किसिमका कुराहरू बोल्नु मिल्दैन।
केपीजीले त अब सुख र समृद्धि बनाउँछु देश भन्नुभएको छ,
केपीजीको सपना महत्त्वाकांक्षी हो। केपीजीलाई म धन्यवाद दिन चाहन्छु, किनभने केपीजीको सबै सपना पुरा हुन सक्दैन।
तर सपना त देख्नुपर्छ नि त।
सपना देख्नुपर्छ, धन्यवाद। किनभने केपीजीले धार्मिक, सामाजिक, ऐतिहासिक कुरालाई उहाँले उठान गर्नुहुन्छ, तर उहाँलाई खिसी गर्ने र उहाँको चाहिने एजेन्डामाथि अनि विरोध गर्ने धेरै छन्, सहयोग गर्ने भएनन्। केपीजीले आफ्नो तरिकाले लचक भएर चल्न पनि सक्नु भएन। तर केपीजीमा जति नेपालमा क्षमतावान नेतृत्वहरू छैन। तर म त्यो अहिले भएकोमा तर केपी नराम्राहरूलाई छान्नु पर्दा एउटा राम्रो छान्नै पर्यो। ती सबै नराम्रा हुन्। नराम्रा मध्येमा एउटा छान्दा केपीजी हो। केपीजीलाई म भन्छु। त्यस कारणले गर्दा अरू त ती नेतै होइनन्। अहिले नेपालमा नेता कोही छैनन्। अहिले बालेन्द्रजी नेपालमा जन्मन लाग्नु भएको छ। बालेन्द्रजीको उदय हुन्छ। बालेन्द्रजीलाई यत्तिकै स्ट्यान्डमा राख्नुहोस् हजुरहरू युवाले, र अर्को पाटोकोमा सबै स्वतन्त्र उठाएर उहाँलाई प्रधानमन्त्री बनाएर यो देश चलाउने हो। म पनि अधिवक्ता तुलसीराम पोखरेल पनि साथमा छु। ल।
हस्, धन्यवाद।
कार्यकालले के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? महानगर के भन्छ? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, महानगर के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? युवा